उकालीमा सँगसँगै थियो, सम्म आयो एक्लै दौडियो, छोडेर गइहाल्यो बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैनमा, हुन पनि भइनमा अझै नै मिल्छ र मनमा बसो भन्न। त्यो बेला कस्तो पनि थियो भन्दा त्यति बेला चाहिँ हाम्रो आदरणीय अग्रजहरू जस्तो खुमन अधिकारी दाई, रामजी खाँड दाई, भगवान भण्डारी दाई, पुरुषोत्तम नेउपाने, राजु गुरुङ, शर्मिला गुरुङ होइन, अत्यन्तै दिग्गज कलाकारहरू जन्माएको। र त्यति बेला चाहिँ मैले गीत सुन्ने बेलामा, लोकगीत सुन्ने बेलामा चाहिँ उहाँहरू चाहिँ अत्यन्तै एउटा चर्चाको शिखरमा पुगेको कलाकार। लोकगायक भनेको लोकगीतलाई गाउन सक्ने, जो तपाईँको देशको माटो, भूगोल, नेपालको संस्कृतिलाई जसले आफ्नो आवाजमा, आफ्नो सङ्गीतमा सङ्गीतबद्ध गरेर गाउन सक्छ नि, त्यो एउटा लोकगायक हो।
को आउँछ भन्यो भने
लोकगायक भन्यो भने नारायण रायमाझी,
लोक गायिका।
नारायण रायमाझी, राजु परियार दाई आउँछ होइन। गायिका विष्णु माझी दिदी, बिमा कुमारी दिदी।
अनि जस्तो यो लोकगीतभन्दा अलिकति थोरै फरक विधा ऱ्यापर भन्ने बित्तिकै को आउँछ तपाईँको दिमागमा?
ऱ्यापरमा यमबुद्ध।
नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। आज हामीले नेपाली लोकदोहोरी क्षेत्रका पछिल्लो समयका निकै नै चर्चित गायक, विभिन्न चर्चित गीतमा स्वर दिन सफल, आफ्नै सिर्जना समेत रहेका छन् उहाँका पछिल्लो समयका निकै चर्चित गायक बिक्रम परियारसँग कुराकानी गर्न गइरहेका छौँ, जसले चौतारीको वर, पाखे नभन लगायत थुप्रै गीतमा स्वर दिइसक्नु भएको छ। ती गीतहरू मिलियन भ्युज कट्न समेत सफल भएका छन्। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
धन्यवाद। यो जनहित अनलाइन हेरेर बस्ने तमाम नेपाली गीत सङ्गीत, नेपाली लोकगीत सङ्गीतलाई माया गर्नेहरू सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट हार्दिक नमन, हार्दिक नमस्कार गर्न चाहन्छु।
मेला महोत्सवले कपिलवस्तुसम्म पुर्याएको छ।
भनौँ त्यस्तै भन्नुपर्छ।
ठ्याक्कै तपाईँ करिब मैले कहीँ कतै पढेको सुनेको यो साङ्गीतिक क्षेत्रमा लागेको 10 वर्ष भयो हो, एक दशक जति करिब।
8 वर्ष नै भयो अराउन्ड भनौँ न, दसैँ भने नि भइहाल्यो।
करिब यो 10 वर्षको दौरानमा चाहिँ साङ्गीतिक क्षेत्र कति गाह्रो रहेछ या कति सजिलो रहेछ?
तपाईँ कपिलवस्तुमा भएको मान्छे, जन्मेको मान्छे, जहाँनिर गौतम बुद्ध, भगवान् गौतम बुद्ध जन्मिनुभयो। भनिन्छ नि, एउटा भनाइ छ, भगवान् गौतम बुद्धलाई चाहिँ पुज्न सजिलो बुझ्न गाह्रो भन्छन् होइन। त्यस्तै चाहिँ सङ्गीत अत्यन्तै एउटा ठुलो सागर हो, त्यो पनि बुझ्न अत्यन्तै धेरै गाह्रो छ। यो समय गाह्रो, अप्ठ्यारो, सजिलो, खुसी, रोदन, हाँसो, यी सबै चिजहरूको एउटा सङ्गम स्थल बनेरै बगिरहेछ भन्छु म चाहिँ।
हामी सुरुवातमै छौँ। सुरुवातमा एउटा हजुरको प्रतिभामध्ये, हजुरको सिर्जनामध्ये हजुरलाई सबैभन्दा मनपर्ने, हुन त आफ्नो सिर्जना सबै नै उत्कृष्ट लाग्छ, तथापि एउटा सबैभन्दा आफूलाई मनपर्ने एउटा गीत सुनौँ, त्यसपछि यो कुराकानीको सुरुवात गरौँला।
ओके, मैले गाएका गीतहरूमा हुन त आफ्ना तपाईँले भने जस्तै आफूले गाएका सृजनाहरू मन नपर्ने त छैन होइन, सबै मनपर्छ। तर अत्यन्तै म आफूलाई पनि गाउँदै गर्दाखेरि अलि अति भित्रै मनदेखि एउटा आनन्द लाग्ने एउटा गीत छ। उकालीमा सँगसँगै थियो, सम्म आयो एक्लै दौडियो, छोडेर गइहाल्यो बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैनमा, हुन पनि भइनमा अझै नै मिल्छ र मनमा बसो भन्न।
हजुरको विवाह त पक्कै पनि भएको छैन। यो गीत हजुरलाई आफ्नै सिर्जना भएर नै मन परेको हो कि त्यस्तो केही छ?
के अरे समस्याहरू धेरै हुन्छन् अनि आफ्नै जीवनमा घटेर लेखिएका हुँदैनन् सबै कुराहरू भनेर एउटा अहिले स्ट्याटस मार्केटमा जताततै हिँड्छ। त्यस्तै चाहिँ मेरो जीवनमा घटेका घटना होइनन्, कहिलेकाहीँ जीवनमा घटेका जस्तै तरिकाले गाउनुपर्छ। आफ्नै मनसँग, आफ्नै जीवनसँग, आफ्नै जीवन का दौडानमा हुँदै गरेका ती घटनाहरू परिघटनाहरू सँगसँगै बगेर गाउन सक्नुपर्छ। बल्ल त्यो कलाकार हो, त्यो गायक होइन, त्यो आवाजमा त्यो लेभलको दर्द हुनपर्छ भन्ने खालको कुरा हो। त्यस्तो केही पनि होइन।
जब यो चौतरीको बर भन्ने गीत मार्केटमा आयो, बजारमा आयो, मलाई लाग्छ म यति गलत छैन भने त्यो गीत पछाडि तपाईँ चाहिँ पछाडि फर्किनु परेको छैन, यो सही कि गलत?
नेपाली गीत सङ्गीतमा पछाडि फर्केर हेर्न चाहिँ परेको छैन, तर गर्न धेरै कति हो कति बाँकी छ,
सङ्घर्ष छ, अझै पनि गर्नुपर्नेछ, तर जति पहिला गर्नुभयो त्यो गीतपछि
अलिक कम भन्नाले अब यसले चाहिँ गीत गाउँदो रहेछ, बिक्रम परियारले पनि एकाध राम्रै खालको गीत गाएको रहेछ भन्ने खालको एउटा माहौल चाहिँ बन्यो त्यस पछाडि भनौँ न।
तपाईँ चाहिँ ठुलो मासमा चिनिएको अथवा चिनाउन त्यो गीतले चाहिँ केही सहयोग गरेको?
एकदम सहज, अलिकति सहज चाहिँ मलाई म भनेर चिनाउनुको लागि एउटा कोशी ढुङ्गा साबित भएको गीत चाहिँ हो।
हाम्रो कुरा अघि पनि भइसक्यो, करिब 8-10 वर्ष भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागेको। हामी थोरै सुरुवाती चरणमा पनि प्रवेश गरौँ। कसरी यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो? मैले सुनेको त तपाईँ काठमाडौँमा यो 2072 सालको भूकम्पपछि काठमाडौँ प्रवेश गर्नुभयो। त्यसपछि त्यो काठमाडौँमा हजुर साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर नै जानुभएको थियो कि त्यहाँ काठमाडौँमा गइसकेपछि त्यहाँको माहौल त्यस्तो बन्यो?
खासमा म बच्चैदेखि अलिअलि गीत गाउने त हो, तर वास्तवमा मैले गीत गाउँछु जस्तो लाग्ने चाहिँ कति बेला भयो भने यो +2 सके पछाडि चाहिँ त्यो टाइममा चाहिँ अलिकति गीत सङ्गीतसँग अलिकति आबद्ध पनि भएँ, वरपर नजिक जताततै गीत गाएर पनि हिँड्न लाग्यो होइन। त्यस पछाडि यो पनि एउटा माहौल चाहिँ बन्दो रहेछ है, गीत गाउन पनि सकिँदो रहेछ जस्तो लाग्यो। पछि ब्याचलर मैले स्याङ्जाबाटै सकाएँ अनि त्यस पछाडि म मास्टर्स पढ्नको लागि भनेर काठमाडौँ जाँदै गर्दाखेरि पढ्दै पनि थिएँ, गीत पनि गाइयो होइन एकाध। अनि एउटा इमेज लोक कलाकार भन्ने एउटा प्लेटफर्म थियो हाम्रो, जुन कम्पिटिसन थियो लोकदोहोरीको कम्पिटिसन, त्यो कम्पिटिसनमा गीत गाउन सुरु गरिसके पछाडि एउटा गीत चाहिँ मैले गाएको गीत चाहिँ सबैले सुन्नुभयो, एउटा राम्रै गाउँदो रहेछ यो केटाले भन्ने भयो।
त्यति बेलाको गीत के थियो यसो सुनाइदिन मिल्छ?
त्यति बेलाको एउटा गीत थियो, अत्यन्तै एउटा सुपर गीत हो, यो पुरानो गीत हो। मन उडेर भएको छ कता जाम, फर्की हेर्न हो नि रेशम, सकिन तिम्रो गम, सुनको पूर्व पर्यो कि, ए सधैँ लेकमा हो नि रेशम, रमाउने मालछरी, पानी खान बेसी झर्यो कि। यो गीत हो।
जस्तो तपाईँ चाहिँ स्याङ्जामै जन्मनुभयो, बाल्यकाल पनि त्यही नै बित्यो।
हजुर, मजाले स्याङ्जामा।
स्याङ्जा त यो लोकदोहोरी गीतको एउटा उद्गम स्थल जस्तै अलि निकै नै त्यहाँ चाहिँ लोकदोहोरी निकै चर्चित पनि। तपाईँलाई चाहिँ त्यो माहौलले पनि अलिकति लोकगीत सङ्गीतमा आउनको लागि सहयोग गर्यो होला अवश्य पनि।
त्यो बेला कस्तो पनि थियो भन्दा त्यति बेला चाहिँ हाम्रो आदरणीय अग्रजहरू जस्तो खुमन अधिकारी दाई, रामजी खाँड दाई, भगवान भण्डारी दाई, पुरुषोत्तम नेउपाने, राजु गुरुङ, शर्मिला गुरुङ होइन, अत्यन्तै दिग्गज कलाकारहरू जन्माएको। र त्यति बेला चाहिँ मैले गीत सुन्ने बेलामा, लोकगीत सुन्ने बेलामा चाहिँ उहाँहरू चाहिँ अत्यन्तै एउटा चर्चाको शिखरमा पुगेको कलाकार। ओहो यार, लोकगीत भनेको त यस्तो लेभलको हुँदो रहेछ, यहाँसम्मको एउटा उचाइ प्राप्त गर्दो रहेछन् यो कलाकारहरूले भनेर एक खालको त्यो उत्साह चाहिँ, एउटा एक्साइटमेन्ट चाहिँ उहाँहरूकै कारणले गर्दा पनि भयो। अनि तपाईँले भने जस्तै त्यो जो उद्गम स्थल छ नि, त्यो उद्गम स्थलले चाहिँ मान्छेलाई लिड पनि गर्छ कि यो मान्छेले के गर्न सक्छ अथवा यो पनि छ है भनेर एउटा त्यो अपर्च्युनिटिजहरू देखायो भने चाहिँ मान्छे त्यतातिर अलिकति त्यो बाटोलाई चाहिँ एउटा समाज छ नि त, त्यस्तै उहाँहरूको कारणले गर्दा पनि अलि सहज पनि भयो अनि त्यो माहौल चाहिँ त्यस्तो पनि बन्यो।
जस्तो हामी जस्तो धेरै कलाकारहरूको त्यो सङ्घर्ष, अझ बाल्यकालको सङ्घर्ष पनि एउटा हुन्छ, त्यसपछि साङ्गीतिक क्षेत्रमा आएपछि गरेको सङ्घर्ष पनि हुन्छ। तपाईँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा मलाई लाग्छ मैले सुनेको करिब 2-3 वर्ष यो दोहोरी साँझमा पनि काम गर्नुभयो।
गरेँ नि।
त्यो बिचको चाहिँ अब कतिको गाह्रो थियो, कति सङ्घर्ष गर्नुभयो, तपाईँ आफ्नो चाहिँ अनुभव?
गाह्रो ती कुराहरू सम्झिँदै गर्दा it's create the some emotional nature होइन। गाह्रो त्यो बेलामा अलिक गाह्रै थियो। रातिमा गीत गाउनु पर्ने 1 बजे 2 बजीसम्म दोहोरी साँझमा काम गर्न पर्ने, त्यही बेलामा इमेज लोक कलाकारको टाइम हुन्थ्यो। म बिहान 6 बजे बल्ल निद्रा लाग्थ्यो, 5 बजेतिर निद्रा लाग्ने, 6 बजेतिर निद्रा लाग्ने होइन। अनि त्यस पछाडि फेरि 9 बजे उठेर 2 घन्टा 3 घन्टा उठेर फेरि त्यो सुतेर उठेपछि इमेज लोक कलाकारको लागि त्यो उता प्र्याक्टिसमा जान पर्थ्यो त्यो समय। अनि त्यति बेलाको त्यो दोहोरी साँझ भित्रका ती कुराहरू छोडिदिनुहोस् सर, नगरौँ।
जस्तो त्यो अवधिभर त्यो बिचमा चाहिँ कहिल्यै होइन यो साङ्गीतिक क्षेत्र चाहिँ मेरो लागि रहेनछ भनेर त्यो क्षेत्रबाट अन्यत्र जाने केही त्यस्तो कहिलेकाहीँ त्यस्तो भयो सोचायो?
यस्तो छ त्यो सङ्घर्ष भन्ने चिज कस्तो भने अहिले यहाँ भन्न नचाहे पनि नबोले पनि बन्नु चाहिँ छ है, एउटा सिङ्गर चाहिँ बन्ने हो है, एउटा यो अठोट चाहिँ थियो क्या ममा। अनि त्यही भएर दुःख गरियो। खै कस्तो भने एउटा कहिलेकाहीँ यो बन्छु है भनेर त्यो बाटो देखिरहेको भलै टाढा होला तर पुग्न छ भनेपछि चाहे छिटो होला ढिलो होला बिस्तारै बिस्तारै चढियो, बिस्तारै बिस्तारै हिँड्यो, अलिकति सहज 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 हुँदै गयो। अब अलिकति अहिले चाहिँ ठिक ठिकै छ भनौँ न।
जस्तो तपाईँ धेरै मासमा चिनिसकेपछि अथवा तपाईँ अलिकति पब्लिकको रोजाइमा पर्न थालेपछि र त्यो विगतमा चाहिँ तपाईँहरूको यही साङ्गीतिक क्षेत्रकै साथीभाइबाट हुने व्यवहार चाहिँ कति परिवर्तन हुँदो रहेछ?
हुन्छ नि है, हुन्छ नि। कस्तो राम्रो प्रश्न गर्नुभयो। हिजो के हुँदैन छोड्दे भन्ने, पछि अलि एकाध गीतहरू गाइसके पछाडि अथवा त्यो ठाउँमा पुगिसके पछाडि वाह यार पहिले राम्रो थियो यसको भन्ने मान्छेहरू फरक, एउटै मुख तर फरक बोलीहरू आउँछन् होइन। त्यो जिन्दगीमा भोगियो भनौँ।
तपाईँ त्यही धेरै गीतको कारणले नै अहिले कपिलवस्तुसम्म पनि आइपुग्नु भएको छ, हामीसँग पनि कुरा गर्ने यो अवसर पनि मिल्यो। जस्तो मलाई चाहिँ तपाईँको यो पाखे नभन भन्ने चाहिँ मलाई पर्सनली निकै मनपर्ने गीत, एकपटक त्यो गीत सुनौ न है।
पाखे नभन म आफैलाई पनि अत्यन्तै धेरै मन परेको गीत हो यो। सृजना हाम्रो आदरणीय कमल खनाल दाईले सृजना गरेको गीत हो। दाई अहिले अमेरिका हुनुहुन्छ, बाहिर हुनुहुन्छ। दाईसँग धेरै काम पनि गर्ने एउटा अवसर पनि जुर्यो। जुन माटोमा हुर्कियो बढियो त्यही माटोमा कखरा पडियो, ओहो पाखे नभन तिम्रो सहरलाई मैले घृणा गर्दिन, तर म जन्मेको गाउँलाई पाखे नभन।
मलाई निकै नै मनपर्ने। जस्तो म अलिकति थोरै स्याङ्जातर्फै जान चाहन्छु फेरि पनि। यो अर्घाखाँची स्याङ्जा करिब एउटै एउटै एकै प्रकारका गीत सुनिने, एकै प्रकारका गीत गुनगुनाउने स्थान पनि हो, जिल्ला पनि हो। त्यो स्याङ्जाको केही त्यता तपाईँ बालापन हुँदाखेरिको, तपाईँ बाल्यकाल हुँदाखेरिको केही त्यस्तो अनुभवहरू यो गीत सङ्गीततर्फको कतै जाने त्यस्तो केही छ सेयर गर्न मिल्ने?
जस्तै जस्तै
जस्तै तपाईँहरू कोही रोदीहरू बसेको अथवा त्यस्तोहरू?
ए त्यति बेलासम्म त हाम्रो स्याङ्जामा हो। तपाईँले भनेको कस्तो भने हाम्रो यो पश्चिमाञ्चल क्षेत्र चाहिँ अलि बेसी नेपाली गीत सङ्गीतमा लोकगीत सङ्गीतलाई अलिक बेसी माया गर्ने, जहाँनिर तपाईँको सालैजो, रोइला, चुड्का होइन, मारुनी, अनि अब अहिले चलिरहेका लोकगीतहरू, ती लोकगीतहरूलाई अझ बेसी सुन्ने एउटा संस्कार भएको क्षेत्र पनि हो त्यो माटो हो यो। अनि त्यो बिचमा रोदी, तपाईँले भने जस्तो रोदी सालैजोहरू गाउने त्यो माहौल चाहिँ हामी गीत गाउने बेलासम्म चाहिँ अलिक कम कम भइसकेको थियो। मैले त्यति राम्रोसँग चाहिँ देखिनँ, हाम्रोतिर त्यस्तो खालको संस्कृति अलि अलिक कम चाहिँ भइसकेको थियो। बरु कहिलेकाहीँ चाहिँ भजनहरू चाहिँ कहीँ कतै अब जस्तो ठुल्ठुलो एउटा मन्दिरहरूको कार्यक्रममा चाहिँ त्यहाँ भजनहरू सुन्ने गाउने चाहिँ हुन्थ्यो। अनि अलिकति अलिअलि मैले के जाने भने आजकल त अझै अझै बढी कमै भइसक्यो त्यो स्वस्थानीको जुन व्रत लिने, अनि त्यो बेलामा चाहिँ त्यति बेला भजनहरू गाउने चाहिँ त्यो हुन्थ्यो चाहिँ।
म एउटा कुरा सोध्न चाहन्छु, जस्तो तपाईँको जीवनमा आजसम्म आइरहँदा कुनै त्यस्तो एउटा फेलियर छ त्यस्तो?
जो चाहिँ सम्झिनै त्यो म बिर्सिन्छु भन्दा पनि सम्झिहाल्ने अथवा आइहाल्ने,
त्यस्तो फेलियर कति छ नि, कति छ, मन टुटेका कुराहरू, मन दुखेका कुराहरू, यो गर्छु यो बन्छु, अहिले पनि कति छ, कति छ होइन, लट्स अफ थिङ्स होइन। म त्यति धेरै सफल कलाकार होइन, बनिसकेका छैन होइन। मलाई बन्न गर्न कति हो कति, कति हो कति छ, अझै कति छ। यो बिचमा धेरैचोटि टुटेको छु, धेरैचोटि चुडिएको छु, अनि फेरि जोडिन पर्छ है, फेरि सधैँभरि तोडिएर हुँदैन। आफूले आफूलाई पनि त त्यो बिल्डअप गर्नको लागि, आफूले आफूलाई कन्फिडेन्स दिनको लागि पनि जोडिनुपर्छ भनेर भनेका कति हो कति छन्।
तै पनि त्यो एउटा फेलियर र सक्सेस चाहिँ कुनै कुरा हुन्छ नि, म चाहिँ यो सक्सेस चाहिँ सधैँ सम्झिरहन्छु अथवा त्यो
एउटा यस्तो छ सर, कस्तो छ भने बिक्रम परियारको लागि एउटा कुनै पनि एउटा कलाकार, एउटा खेलाडी, एउटा साहित्यकार, एउटा हिरो अथवा कोही एउटा बिजनेस गर्ने मान्छे, उनीहरूले त्यो केही कुरा सक्सेस प्राप्ति गर्छन् नि, त्यो चाहिँ एउटा सफलता भइहाल्यो। त्यो त के अरे के भन्छ त्यसलाई, जब एउटा मैले काम गरिरहेको कुरा चाहिँ त्यो सफल भएर माथि पुग्यो भने तिनीहरूले के प्राप्ति हुन्छ भन्दा उनीहरूको उद्देश्य प्राप्ति हुन्छ। उद्देश्य प्राप्ति गर्नु भनेको एउटा सफलता प्राप्त गर्नु हो। अनि त्यो बिचमा कति धेरै धेरैचोटि टुटिन्छ होइन, टुटिन्छ नि, टुटिन्छ, तर फेरि टुट्दा टुट्दै फेरि उठ्नुपर्छ, अनि लडिन्छ, लड्दा लड्दै उठ्नुपर्छ। बिक्रम परियारको लागि सफलता भनेको बिक्रम परियारले गाएका गीतहरू देश दुनियाँमा जताततै जताततै विक्रमले गाएको गीतहरू नयाँ गीत आएछ, वा कस्तो राम्रो, यो चाहिँ मेरो लागि सफलता हो। मेरो गीतहरू आएन भने मेरो त्यो फेलियर हो के।
जस्तो लोक गायक भन्ने बित्तिकै झट्ट दिमागमा के आउँछ तपाईँको?
लोकगायक भनेको लोकगीतलाई गाउन सक्ने, जो तपाईँको देशको माटो, भूगोल, नेपालको संस्कृतिलाई जसले आफ्नो आवाजमा, आफ्नो सङ्गीतमा सङ्गीतबद्ध गरेर गाउन सक्छ नि, त्यो एउटा लोकगायक हो।
को आउँछ भन्यो भने
लोकगायक भन्यो भने नारायण रायमाझी,
लोक गायिका।
नारायण रायमाझी, राजु परियार दाइ आउँछ होइन। गायिका विष्णु माझी दिदी, बिमा कुमारी दिदी।
अनि जस्तो यो लोकगीतभन्दा अलिकति थोरै फरक विधा ऱ्यापर भन्ने बित्तिकै को आउँछ तपाईँको दिमागमा?
ऱ्यापरमा यमबुद्ध।
ए, हाम्रो सधैँको लेजेन्ड पनि भनिन्छ। त्यसै गरी हामी अब यो कुराकानीलाई छोट्याउँ पनि होइन। यो पछिल्लो समय लोकगीत क्षेत्रमा अलिकति भल्गारिटी पनि देखिन्छ। यसको एउटा त्यो मर्मलाई उचाइमा पुर्याउन भन्दा पनि मर्मलाई थोरै मासेको हो कि जस्तो पनि देखिन्छ। त्यसप्रति तपाईँको धारणा के छ?
केही चिज रिफाइन हुन जरुरी छ होइन, थोरै परिवर्तित हुन जरुरी छ। सधैँभरि हिजोको लोकगीत, हिजोकै ती इन्स्ट्रुमेन्टले अब लोकगीत बन्दैन, चल्दैन र मान्छेले सुन्दैनन्, किनकि मान्छेहरू एकदम धेरै विकसित मोडमा त्यो सङ्गीतको पनि एकदम विकास भइसक्यो, त्यो लेभलको हुनपर्छ।
समयअनुसार
तर त्यसमा संस्कृति हुनुपर्छ, नेपालीको एउटा असली माटो, नेपाली असली माटोसँग अथवा संस्कारसँग, मौलिकतासँग जोडिएर गाउनुपर्छ भन्छु मैले चाहिँ।
जस्तो म थोरै यो मेला महोत्सवको कुरा पनि जोडिहालौँ। मेला महोत्सवमा तपाईँ विदेश पनि जानुहुन्छ, बाहिर पनि जानुहुन्छ। त्यो विदेश गइरहँदा चाहिँ नेपाली धेरै युवाहरू विदेशमा पनि हुनुहुन्छ, उहाँहरूको यो नेपालप्रतिको हेर्ने दृष्टिकोण के छ साँच्चै?
म त्यति धेरै त दुई तिनवटा देश गएको छु होइन, तर सबैभन्दा बेसी थाहा छ हजुरलाई, सबैभन्दा देशलाई माया गर्ने भनेको विदेशमा बस्ने नेपालीले।
उहाँहरूले के भन्नुहुन्छ?
रुनुहुन्छ, रुनुहुन्छ देशलाई सम्झ्यो भने, देशलाई, त्यो देशको स्थितिलाई, देशलाई सम्झ्यो भने उहाँहरू धेरै मान्छेहरू एकदम धेरै इमोसनल भएको देखाएको छु। अत्यन्तै माया गर्नुहुन्छ विदेशमा बस्ने मान्छेहरूले। अनि वास्तवमा नेपाली लोकगीत सङ्गीतलाई अथवा नेपाली गीतलाई माया गर्ने वास्तवमा अझ बेसी, किनकि आफ्नोपनको माया गर्ने, त्यहाँ त आफ्नोपन छैन, उनीहरू अर्कै भाषा बोल्छन्, उनीहरूको संस्कार अर्कै छ, उनीहरूको चाडपर्व छुट्टै छ, उनीहरूको वेशभूषा छुट्टै छ। तर कस्तो भने त्यो माइती देशमा चाहिँ आफ्नो कुकुर पनि प्यारो हुन्छ भन्छन् नि, त्यस्तै चाहिँ हामी कलाकारहरू त्यहाँ गएर गीत गायो भने उहाँहरू एकदम यस्तो खुसी हुनुहुन्छ नि, वा यो चाहिँ हाम्रो है, हामी बोलिरहेछौँ, हामी गाइरहेछौँ भन्ने त्यो फिल हुँदो रहेछ क्या हो है। त्यही भएर विदेशमा बस्ने मान्छेहरूले गीतलाई, गीत सङ्गीतलाई, अझै विशेष गरी लोकगीतलाई अनि देशलाई साह्रै माया गर्नुहुन्छ।
थोरै पारिवारिक कुरा पनि जोडौँ। तपाईँको विवाह त भएको छैन, घरमा को को हुनुहुन्छ?
घरमा बाबा, मम्मी, दाजुभाइ छु हामी।
स्याङ्जामै हुनुहुन्छ।
हजुर,
तपाईँको बस्ने चाहिँ काठमाडौँ
मेरो बसाइ चाहिँ काठमाडौँ।
कामले गर्दा?
कामले गर्दा
अब चाहिँ विवाह गर्ने त्यो प्लान केही छ?
छ, अलिअलि सोचिरहेको छु।
अब चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ, त्योभन्दा अगाडि अझै एउटा गीत सुनौँ।
एउटा गीत अन्तिममा, जो कपिलवस्तुले जन्मायो, जो अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कपिलवस्तु जिल्लाको अध्यक्ष हुनुहुन्छ, मेरो अत्यन्तै प्रिय साथी हाम्रो असीम छेत्री, उहाँसँग एउटा सहकार्य र नसिबले भाग्यले जुराएको एउटा सहकार्य छ। म आफैले सङ्गीत गरेको गीत हो। हाम्रो रविन्द्र देवकोटाजीले यसमा शब्द लेख्नु भएको छ। हाम्रो विवेक कणेलज्यूलाई पनि अत्यन्तै सम्झिन्छु, उहाँले एउटा यसमा थेगो बनाउनु भएको छ। अनि मैले अनि हाम्रो समीक्षा अधिकारीले गाएको गीत युवा पुस्ताको लागि अलिकति यो दारीको प्रशंसा गरेको गीत होइन, जिस्किएर नजिकै आउँछौ आएपछि यही दारी मुसार्छौ मायाले, ए जिस्किएर नजिकै आउँछौ आएपछि यही दारी मुसार्छौ मायाले, ए एउटा हातले बजेन ताली सँगै गरम उकाली ओह्राली। हस्, thank you.
र अन्तिममा तपाईँको कुनै सिर्जनाको अब तयारीमा हुनुहुन्छ, कुनै आउँदैछ?
आउँदैछ, एकाध कामहरू गरिरहेको छु, गर्नेवाला छु। अब अलिकति व्यावसायिक रूपमा कामहरू अझ अझ टटका रूपमा अगाडि बढाउनु पर्ने पनि छ होइन, मेरो साङ्गीतिक करियरको लागि पनि गरिरहेको छु, गर्छु।
अब छिटै चाहिँ तपाईँलाई नयाँ सिर्जनामा देख्न पाइयोस्।
मजाले।
यो समयको लागि धन्यवाद।
हस्, thank you so much sir.
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।